नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आइएनजीओले लुकाए 1 खर्ब 2 अर्ब, मातृ मृत्युदर घटाउन 2 अर्ब 50 करोड़ खर्च, उपलब्धि निराशाजनक। सरकारी उद्योगमा धमाधम प्रहरी ब्यारेक लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने नागरिकमा छापिएको चार शिक्षकका भरमा क्याम्पस शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त शिक्षा शास्त्र संकायतर्फ जनसंख्या र स्वास्थ्य विषयको पठन पाठनमा हुँदै आएको पश्चिम रोल्पाको नव नेपाल क्याम्पसमा 4 जना मात्र शिक्षकको भरमा चलिरहेको छ। सुन्दा पत्याउनै नसकिने भए पनि त्रिवेणी गाउँपालिका जुगारमा रहेको यो क्याम्पसमा जनसंख्या र स्वास्थ्य दुवै विषयका शिक्षक छैनन्। एकजना क्याम्पस प्रमुख अंग्रेजीका फुल टाइम शिक्षक हुन भने बाँकी 3 जनाले पार्ट टाइम नेपाली पढाउँछन्। प्रथम वर्षमा 49, दोस्रो वर्षमा 32, तेस्रो वर्षमा 38 र चौथो वर्षमा 21 जना विद्यार्थी भर्ना भए पनि शिक्षक अभावका कारण त्यहाँ दैनिक आउने विद्यार्थीको संख्या मुस्किलले 10-12 जना मात्र हुन्छ। क्याम्पस प्रशासनका अनुसार सबै विद्यार्थी नियमित आउँदैनन्। जनसंख्या विषयमा थोरै मात्र विद्यार्थी भर्ना भएका छन्। उनीहरू नियमित नआउने भएकाले शिक्षक नै नराखेको हो। स्वास्थ्य पढ्ने अधिकतर विद्यार्थी कि कर्मचारी कि अन्य पेसामा व्यस्त छन्। क्याम्पस प्रमुख गोपेन्द्र बहादुर केसीले भनेका छन्, क्याम्पस आर्थिक सकसमा छ, पर्याप्त शिक्षक नियुक्त गर्न सक्ने अवस्था छैन। त्यहाँ स्वास्थ्य विषयको प्र्याक्टिकल गराउनु पर्ने बेला भने छिमेकी क्याम्पसबाट शिक्षक बोलाउने गरिएको छ।